आज हामी दाङ आइपुगेका छौँ। यो दाङमा चाहिँ हाम्रो पपुलर मोडल 105, 125 मोडल चाहिँ हामीले सेटअप गरेका छौँ। यो पपुलर हुनुको कारण चाहिँ यसको एक सरोमा क्षमता 300 केजीसम्म छ भने हामीले 3 चोटिसम्म रिपिट गर्दाखेरि चाहिँ 100 केजी तोरीलाई चाहिँ एक घण्टामा यसले सजिलैसँग निखारिरहेको छ। जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो मोडललाई एकदमै राम्रो भन्नुभएको छ। मेन्टेनेन्सदेखि लिएर चलाउने कुराहरूमा सबै कुरामा एकदम सहजको रूपमा लिनु भएको छ यसलाई। यो मोडलमा चाहिँ 20 एचपीको मोटर लाग्छ। 20 एचपीको मोटरले चाहिँ लगभग 100 केजी निखार्दाखेरि लगभग एभरेज हेर्ने हो भने 40% हुँदाखेरि 40 लिटर तेल चाहिँ प्रति घण्टा निकालिरहेको हुन्छ। यो सँगसँगै हामीसँग चाहिँ अन्य मोडलहरू पनि एभाइलेबल छन्। यो चाहिँ अब सबैभन्दा ठुलो मोडल भयो होइन, अहिले सबैभन्दा बजारमा गएको ठुलो मोडल। अरू मोडलमा हामीसँग 85 भन्ने मोडल छ, अर्को 95 भन्ने छ, 100 भन्ने मोडल छ होइन। सँगसँगै योभन्दा ठुला हामीसँग 128 छ, 130, 135। त्यो चाहिँ आफूलाई अब कति क्षमताको कत्रो चाहियो त्यो हिसाबमा चाहिँ हामीले यो तोरी मिल दिन सकिन्छ। हेर्न सक्नुहुन्छ कन्टिन्यू तोरीको तेलको धारा बगिरहेछ। यसमा यो मेसिनको राम्रो पक्ष इन्डियन मेसिनभन्दा के चाहिँ फाइदा छ यसमा हामीले देखेको भन्दाखेरि चाहिँ तपाईँको पेल्दाखेरि 3 चोटिभन्दा बढी पेल्नु पर्दैन। इन्डियनमा हामीले 4-5 चोटि पनि पेलेर देखिरहेको छौँ। अरू कुरा मेन्टेनेन्सको हिसाबमा हेर्ने भने पत्ती सिस्टममा भनेको हरेक 3 महिना 4 महिनामा मेन्टेनेन्स दिइरहनुपर्छ, स्पेयर चाहिरहन्छ। तर यो मोडलमा हाम्रो केही पनि स्पेयर तपाईँले लगभग 1.5-2 वर्षसम्म काँटीसाटी परेन भने त 1.5-2 वर्षसम्म त तपाईँलाई केही नै हाल्नु पर्दैन। त्यो हिसाबमा पनि सहज छ। अनि थप जानकारी चाहिएमा अरू अरू मोडल चाहिएमा पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने हामी बुझाउनेछौँ।